चाहिँ यो वाणिज्य यो अहिले आज क्षेत्रगत रूपमा हेर्दा एक वर्ष 52 हप्ताको हेर्दाखेरि चाहिँ चारवटा सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर 10%ले माइनस छ, अनि होटल टुरिज्म सेक्टर पनि 7%ले माइनस छ, नन लाइफ इन्सुरेन्स सेक्टरको नन लाइफ पनि भनौँ न करिब 4%, 3.73%ले माइनस छ, लाइफ इन्सुरेन्स 13%ले माइनस छ सेयरको मूल्य। यी चारवटा सेक्टर बाहेक चाहिँ नेप्से पनि 0.52%ले पोजिटिभ छ, अरू सबै सेक्टर चाहिँ पोजिटिभ छन्। र सबभन्दा राम्रो 52 हप्तामा मूल्य बढेको भनेको चाहिँ फाइनेन्स कम्पनीहरूको 47%ले बढेको छ। तपाईँको जुन माइक्रो फाइनेन्सको चाहिँ 22.7 छ भने 23%ले बढेको छ, म्यानुफ्याक्चरिङको 17%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्कको 8%ले बढेको छ। मैले यो अलिकति सर्टकट राखेको। अब तपाईँसँग चाहिँ मेरो बैङ्कहरूको सुरुबाट सुरु गर्दाखेरि चाहिँ यो बैङ्कहरूको सेयर मूल्य चाहिँ यो रूपमा किन तल आएको होला? तपाईँले चाहिँ हेर्दाखेरि बैङ्कहरू त भ्यालु कम्पनीहरू हुन्, डिभिडेन्ड पनि अब अहिले एक वर्ष कुनैले दिएनन् होला। अब भनौँ न 100 150 आइपिओ प्राइसभन्दा सस्तो कि तपाईँको त्यो लेभलमा आइसक्यो। किन यस्तो सेयर मूल्य, बैङ्कहरूको सेयर मूल्य यो तहमा आउनुको कारण के होला एउटा क्षेत्रगत रूपमा कुरा गर्दा?
अहिले तपाईँले जुन भन्नुभयो फाइनेन्सको चाहिँ बढेको छ, 47% बढेको छ फाइनेन्स सेक्टर, म्यानुफ्याक्चरिङको बढेको छ, विकास बैङ्कको हल्का बढेको छ भन्नुभयो। र मेन कुरो अब अघि भनिहाल्नुभयो बैङ्क, लाइफ, नन लाइफ होइन, यिनीहरूको चाहिँ बढेको छैन भनेर भन्नुभयो।
माइनस छ।
यो भएकै त्यही अघि मैले भने जस्तै नियामकीय निकायमा प्रमुख भएनन्, नियामकीय निकायले गर्नुपर्ने कर्तव्य गरेन र जुन कम्पनीको चाहिँ क्यापिटल थोरै छ, पेड अप क्यापिटल थोरै छ, फाइनेन्सहरू चाहिँ 8-10वटा छन्, यिनीहरूको चाहिँ स्वार्थी खेलामा बढाए, कति साथीहरूले चाहिँ सेयर चाहिँ त्यसरी एकुमुलेट हुँदै बढाए। अब त्यसलाई चलखेल भन्ने कि के भन्ने कि बढाउनै पाउँदैनस् भन्ने पनि नहोला, तर सर्टेन पर्सेन्टेज एउटा व्यक्तिले होल्ड गर्न पाउने, यति पर्सेन्ट मात्र किन्न पाउने भन्ने चाहिँ होला। त्यसलाई पनि हेर्ने एउटा चाहिँ नियामकीय जुन नियमन हुनुपर्थ्यो, अनुगमन हुनुपर्थ्यो, दैनिक चाहिँ नि किन यस्तो भइरहेको छ भनेर हेर्नु पर्थ्यो, त्यो भएन। आम मान्छे चाहिँ नि झन्डी झन्डी भन्दा भन्दै बुर्जा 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 भन्दा लङ्गुर बुर्जा जस्तो चाहिँ अहिलेको यो सेयर बजार चाहिँ त्यसरी लिएर गएर त्यस्तो भयो। अब अघि तपाईँले यी यति बढ्दाखेरि पनि यी नेप्से चाहिँ यत्रो कमर्सियल ब्याङ्कहरू घट्दा नेप्से समग्र नेप्से चाहिँ बढेछ भन्नुभयो। त्यो भनाइको मतलब नयाँ कम्पनीहरू 100 रुपियाँका कम्पनीहरू लिस्टेड भएर आए, अहिले 500-600 भाउ छ तिनीहरूको, अनि त्यो कारणले चाहिँ त्यसले नेप्सेलाई अलिकति तान्यो। जस्तै एचआरएलकै कुरा गरौँ, अरू अरूको कुरा गरौँ, त्यसले समग्र नेप्सेलाई तान्यो। तर कम्पनीहरूको रेट चाहिँ नि ती बाहेकको गत वर्षभन्दा यो कमर्सियल ब्याङ्क अरू अरू लाइफ नन लाइफको चाहिँ अधिकांशको चाहिँ अलिकति घटेकै छन्, प्राइस चाहिँ घटेको छ पहिलाको भन्दा। त्योभित्र पनि रिटर्नै भएका सिस्टममा चलेका, कर्पोरेट कल्चरमा चलेको एक वर्ष अगाडिको स्ट्यान्डर्ड चार्टरको भाउ हेर्नु र अहिले हेर्नुहुन्छ भने चार्टरको भाउ बढेको छ स्ट्यान्डर्ड चार्टरको, किनकि उसको अर्निङ पर सेयर पनि बढाएको छ पोहोरको भन्दा है। अनि सँगसँगै एभरेस्ट ब्याङ्कको पनि हेर्नुभयो भने त्यस्तै छ। अरू कतिपयको चाहिँ अर्निङ पर सेयर पनि घट्यो, यिनीहरूको एनपिएल पनि धेरै बढेर गएको। र मेन कुरो भनेको क्यापिटल ठुलो भएको कारणले अब ठुलो इन्भेस्टरले यसलाई चाहिँ उठाउन सकेन। र अहिले समस्या नै मेनै यो 4-12 भनौँ पहिला, अहिले चाहिँ नि 15-20 जुन लिमिट छ, यो यति समय मात्र लोन लिनु, अब त्यो सानो एमाउन्टले चाहिँ ठुलो क्यापिटल भएकोलाई चाहिँ बढाउन सक्दो रहेछ त्यो कम्पनी। अब राष्ट्र बैङ्कले, अर्थमन्त्रीज्यूले, तपाईँहरूले चाहिँ वहीँबाट पनि केही लाग्छ भने यो सेयर खोलिदिनुहोस्, जसले जति किन्छ किन्छ, चलायमान हुन्छ, जे जे हुन्छ देखा जाए भोलि नियमन पनि गर्दै जाउँला भन्ने एउटा चाहिँ त्यहाँबाट उतातिरबाट पनि तपाईँहरूको त पहिल्यै यहाँ ठुलो मिडियाहरूमा चाहिँ काम गर्नुभएको, चलाउनु भएको, सेजन हुनुभएको, त्यो तपाईँहरूले पनि एउटा प्रेसर क्रिएट गर्नु। हामी यताबाट पनि गर्छौँ, नियमन पनि गरौँ होइन। अब कोही व्यक्तिलाई उसले चाहिँ 1 अर्ब किन्न मन लाग्छ भने किनोस् न, के फरक पर्यो होइन, त्यो चाहिँ गरौँ। सँगसँगै के छ भने अहिले चाहिँ नि बैङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले एउटा यो के गरिदिएको छ भने सेयर किनेपछि एक वर्ष होल्ड गर्नुपर्ने, एक वर्ष नभइकन बेच्न नपाउने, त्यसको नि सर्टेन पर्सेन्टेज मात्रै बेच्न पाउने। ए बाबा उसलाई त नियमन गरेर किनेको, आज किनेको चाहिँ 5 दिनमा नाफा गर्छ भने त्यही उसकै कम्पनीले नाफा गर्ने हो, सेयर खुल्ला गरिदिउँ न, उसँग पैसा थुप्रिया छ, कहाँ हाल्छ, स्टकमा हाल्छ, स्टक चलायमान हुने बित्तिकै सबै चिज चलायमान हुन्छ। अहिले ब्याङ्कमा तपाईँको अधिक तरलता भएर राष्ट्र ब्याङ्कले एक हप्तामा 30 अर्ब, 40 अर्ब, 50 अर्ब चाहिँ खिचेर लानुपर्ने अवस्था छ। 3-4 खर्ब त लगभग लगभग यहाँ खरबौँ खरब चाहिँ ब्याङ्कमा अधिक तरलता भएर त्यसै बसेको छ, डल अवस्थामा बसेको छ। यसलाई त चलायमान गरायो भने त एउटै माध्यम भनेको सेयर बजार हो। सेयर बजार चलायमान भएपछि होटल, रेस्टुरेन्ट, कल कारखाना सबै चलायमान हुन्छन्। सँगसँगै नियमन गरौँ, नयाँ कम्पनी पनि आउनु, तपाईँले भने जस्तै असङ्ख्य कम्पनी आउनु दिउँ, तर नियमन गरौँ। अर्को स्टक एक्सचेन्ज ल्याउँ, नियमन गरौँ। तुरुन्तै धितोपत्र बोर्डको चाहिँ खुला प्रतिस्पर्धा आह्वान गरौँ, देश विदेश कहाँ कहाँ छन् आऊ धितोपत्र बोर्डको चाहिँ अध्यक्ष खाली छ भन्दा तपाईँ नै त्यहाँ चाहिँ आवेदन दिएर आइदिने हो कि आइदिनुहोस्, होइन होइन भने नि अर्को आउला नि त, नारायण सापकोटा अर्को मान्छे आउला नि त। अब यहाँ त के भन्छ, पार्टीको हनुमान हो, पार्टीको हनुमानले मात्र जाने। अब हनुमानै नियुक्ति गर्छ भने थाहा पाएपछि हेर्नु त लाज मर्दो, इन्टरभ्यू दिन गएनन् यार, सर्ट लिस्टेड भएका मान्छे इन्टरभ्यू दिन किन गएनन् भन्दाखेरि त हामीलाई नियुक्ति नै गर्दैन, हाम्रो इन्टरभ्यूको कामै छैन भन्ने त प्रश्न देखिए, बुझ्दैनन् मान्छेले, बुझ्छन् नि। त्यो कारणले गर्दाखेरि नेपाल चाहिँ नि यो के अरे मेरो मान्छे यो लिगेसीमा फलानुको यो पार्टीको यो बकवास कामले गर्दाखेरि सबै चिज बिग्रिरहेछ। त्यही कारणले एउटा हामी संयुक्त रूपमा चाहिँ एउटा दबाब सिर्जना गरेर यो नेपाललाई हेर्नुहोस्, हामीले स्वर्ग बनाउन सक्छौँ, संसारको धनी देश बनाउन सक्छौँ, विकसित देश बनाउन सक्छौँ, तर यो पाराले चाहिँ अहिलेको पाराले हुँदैन। यही अहिले चाहिँ अहिले तपाईँले अघि नै भन्नुभयो जस्तै एउटा फाइनेन्सको चाहिँ तिनीहरूको इपिएस बढाएको छैन, पोहोरभन्दा इपिएस अझ घटेर गएको छ हेर्नु अर्निङ पर सेयर, तर किन बढायो भने चलखेल भइरहेछ। अब तपाईँ माइनसमा रिपोर्ट भएको कम्पनी चाहिँ धेरै माथि लानु त्यो गलत हो भन्छु म चाहिँ।
त्यो
त्यसलाई नियम हर्षल मेहता काण्ड भइरहेछ कि जस्तो पनि लाग्छ है त्यसमा।
यस्तो अब त्यो यस्तो अब 17वटा कम्पनीको सङ्ख्या त 90 थियो नि त फाइनेन्स कम्पनीको। मैले 6 महिना अगाडि नै एउटा भिडियो बनाउँदाखेरि के भने भने अब फाइनेन्स कम्पनीको सङ्ख्या त 90 100वटाबाट एकैचोटि 17वटामा झरेको छ हेर्नुहोस्। अब के भन्ने त्यो सप्लाई कन्ट्रोल भयो नि त, सप्लाई कन्ट्रोल भएपछि डिमान्ड बढ्यो हेर्नुहोस्।
होइन त्यो होइन
अब बैङ्कहरूको के भयो भने सप्लाई धेरै भयो होइन, सप्लाई
होइन नारायणजी, सप्लाई धेरै मैले सुन्नु न, सप्लाई धेरै र थोरै भन्दा नि जीवनमा डिभिडेन्ड मेन हो नि त। तपाईँले रिटर्नै दिन नसक्ने कम्पनीको भाउ 1000 1200 1000 रुपियाँ पुर्याउने, वार्षिक 10% रिटर्न दिने कम्पनीको चाहिँ 150 हो नि। अब यो राष्ट्र ब्याङ्कले पोलिसी ल्याउनु पर्यो, डिभिडेन्ड दिने कम्पनीलाई 80% लोन देऊ, डिभिडेन्ड नदिनेलाई 1 रुपियाँ नदेऊ, के बिग्रिन्छ त?
हो गर्ने त्यही हो त, गर्ने त्यही हो, गर्ने त्यही हो। तपाईँ
ठिक छ त होइन? गर्दै गर्दैन त अनिखेर यहाँ
अहिले पनि छ नि त, तपाईँको त्यो ब्रोकरबाट मार्जिन लेन्डिङमा जस्तो मार्जिन लेन्डिङका लागि लिस्ट निकाल्छ नि स्टक एक्सचेन्जले, त्यो भनेको त्यही त हो नि। तपाईँको राम्रो कम्पनीहरूको सेयरको
कहाँ मार्जिन लेन्डिङ दिने भनेको छ, त्यो ब्रोकरलाई नै सहज बनाएको छैन। मार्जिन लेन्डिङ नै कुनै पनि ब्रोकरले दिएको छैनन् मार्जिन लेन्डिङ, कहाँ त्यसलाई सहज बनाएको छ?
छैन छैन।
सहजै बनाएको छैन। अब मुखले भनेर भएन नि, त्यसलाई व्यापार त कानुन त सबै त काम गर्नु पऱ्यो नि त, काम गर्ने मान्छे राख्नु पऱ्यो नि। काम गर्ने मान्छे राख्दाखेरि पनि पार्टीको त हेरिदिने, मेरो मान्छे हेरिदिने, यो परिपाटीले गर्दाखेरि चाहिँ अहिले बिग्रेको कारण त्यही हो।
जस्तो अब क्षेत्रगत रूपमा होटल अथवा टुरिज्ममा भन्ने को सेक्टर पनि अहिले चाहिँ 7%ले माइनस देखियो हिजोसम्मको डाटा हेर्दा, सेयरको मूल्य तपाईँको 52 हप्ताको हेर्दा, जबकि नेपालमा चाहिँ पर्यटक आगमन बढेको छ, त्यो चाहिँ होटलको सेक्टर त अहिले बन्द हडताल छैन, त्यसकारण सेक्टर त फस्टाएको छ नि त। त्यो सेक्टर त अहिले होटल टुरिज्म सेक्टर त एकदम राम्रो हुँदै गएको छ नि त नेपालमा। तर त्यही सेक्टरको सेयरको मूल्य चाहिँ अब 52 हप्ताको तुलनामा चाहिँ 7%ले माइनस भयो अहिले। भनेपछि होटल सेक्टरलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो त?
यस्तो
बैङ्कहरूको त अघि अलिकति कुरा
होइन, यो सीमित होइन, होटल सेक्टर पनि त अघि तपाईँले भन्नुभयो जस्तै सीमितै होटल छन्। होटलको चाहिँ यो कोरोना कालमा त्यसको लगत्तै पछि चाहिँ अलिकति कम थियो होटलको यो अर्निङ पर सेयरहरू पनि त्यति थिएन र बिचमा गत वर्ष चाहिँ होटल डबलै भएका हुन्।
हो
यो 3200 इन्डेक्स हुँदा जुन होटलको भाउ थियो अहिले पछि चाहिँ झनै बढेको, होटलको चाहिँ प्राइस बढेको हो। तर यो भन्दै गर्दा पोहोरको भन्दा नि होटलहरूको चाहिँ अर्निङ पर सेयर अहिले बढेको छ।
बढेको छ।
जस्तो एउटा दुईवटा होटलहरूको चाहिँ तपाईँले सोल्टीहरूको, यिनीहरूको, तारागाउँहरूको हेर्नुहुन्छ भने पहिलाभन्दा एकदम भरिभराउ, पर्यटक भरिभराउ छ, अर्निङ पर सेयरहरू बढेको छ। अब यो let's see, यो त्यस चौथो क्वार्टरको चाहिँ अब असार महिना सकिँदैछ, होटलहरूको त तपाईँको अर्निङ पर सेयर पहिलाभन्दा धेरै राम्रो आउँछ, सम्भावना प्रबल छ होटलहरूको है।
हो।
अनि यिनीहरूको चाहिँ भाउ अलिकति अलिकति अब 7% भनेको एकै दिनमा पनि बढ्न सक्छ, दुई दिनमा पनि बढ्न सक्छ। जहाँसम्म लाग्छ होटल सेक्टर चाहिँ अहिले लगानी गरेर केही समय वेट गर्ने मान्छेहरूले चाहिँ राम्रै अलिकति चाहिँ प्रफिट ब्याङ्कको ब्याज तिर्ने भन्दा डबल जस्तो चाहिँ 20-25% चाहिँ नाफा सजिलै कमाउन सक्छन् कि जस्तो नि मलाई लाग्छ। र आउने क्वार्टरमा फर्स्ट क्वार्टरतिर पनि होटलको चाहिँ अर्निङ पर सेयर बढेर आउँछ, किन अब लोन छैन केही छैन, त्यो वान टाइम इन्भेस्टमेन्ट कोठा भाडामा लाएर खाने यो ठाउँ हो, हस्पिटालिटी भनेको फेसिलिटी दिने हो। अब यो ठुला होटलहरूको, लिस्टेड होटलहरूको चाहिँ के छ भने काठमाडौँमा अहिले यसको एउटा मेन प्रब्लम जस्तो चाहिँ पार्किङको प्रब्लम छ धेरै, र यिनीहरूकोमा चाहिँ प्रशस्त पार्किङ भएको र अहिले चाहिँ यो टेक्नोलोजीले गर्दाखेरि पनि र लोड सेडिङको अन्त्य भइसक्यो नेपालमा, अब प्रायः लोड सेडिङ हुँदै हुँदैन। यिनीहरूको चाहिँ अहिले चाहिँ जुन चाहिँ नि लागत कस्ट जुन छ है, यिनीहरूको कस्ट कममा चाहिँ नि रिटर्न धेरै अहिले देख्छ र लोन फ्री छन्, कसैले लोनै चलाएको छैन भने पनि अहिले 10%को हाराहारीमा 9-10%मा अहिले लोन पाइरहेछ, चलाइरहेछन्। त्यही कारणले होटलको भविष्य चाहिँ हस्पिटालिटी क्षेत्रको भविष्य उज्जवलै जस्तो देख्छु। यिनीहरूको सेयर चाहिँ नि होल्ड गरेर बस्दाखेरि प्रफिट होला भन्ने मेरो चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ नि मलाई लाग्छ। अब अन्य सेक्टरको चाहिँ धेरै बढ्यामा जाँदाखेरि त तपाईँको 1500 पुगेको सेयर भोलि 700 पनि आइदिन सक्छ। यिनीहरूको चाहिँ रिटर्न राम्रो देखिएको कारणले 6-7%, 5% भने त अब धेरै अलिकति कसैलाई पैसैको समस्या छ भने उसले सेल गरेर नि मार्केट अलिकति घट्ने भयो। कसैलाई 40-50 हजार किता, 1 लाख 2 लाख किता चाहिँ कसैलाई चाहिँ त्यो बेच्नु छ भने त्यसले अलिकति 2-5% घटाउँछ। तर समग्रमा let's see, यो चौथो क्वार्टरपछि चाहिँ नि रिपोर्ट आउँछ अनि साथीहरूलाई थाहा हुन्छ कि फेरि नेपाली हाम्रो बानी चाहिँ वास्तविकता पछि थाहा पाउने हो भने त त्यस्तै छ।
होइन, घटेको त्यो 292मा इन्डेक्स आएको बेलामा जुन तपाईँ हामीलाई, हामी त त्यसको भुक्तभोगी हौँ नि, चाहिँ मैले केही साथीहरूलाई भनेको सेयर किन्नुहोस् न हो भनेर राम्रो कम्पनीहरूको, भ्यालु कम्पनीहरूको भनेको, त्यो सेयरको कुरा सुन्नै चाहन्थेन। अनि त्यही मान्छे चाहिँ तपाईँको त्यो इन्डेक्स चाहिँ 3000 पुगेपछि सेयर किन्न जान्छ। हेर्नुहोस् न, त्यो अलिकति हाम्रो त्यो अलिकति भन्यो भने घटेको बेलामा किन्ने भन्दा पनि बढेर एकदम हाई भएको बेलामा मात्रै त्यो बजारमा मान्छेहरू जाने ट्रेन्ड बढी भयो कि त्यो त्यही तिनै मान्छेहरू अब त्यसले त घाटा खायो नि त। त्यसले 292मा इन्डेक्स आएको बेलामा किनेको भए राम्रो कमाइ गर्थ्यो भने अब इन्डेक्स 3000 पुगेपछि अथवा 1800 नै पुगेपछि किन्नेहरूलाई नि त अहिले त घाटा भयो नि तपाईँको त्यो भनौँ।
अब यो यही हो, यही हाम्रो गाउँघर हाम्रो बुवा काका हजुरबुवाहरूले भन्थे नि के अर्काले घोडा चढ्यो भनेर आफू धुरी नचढ भने जस्तो। तपाईँले नेपालमा बसेर कुनै उद्योग गर्नुभयो, गोलभेडा अथवा भनौँ एग्रिकल्चर गर्नुभयो, तरकारी चाहिँ गोलभेडा उत्पादन गर्नुभयो र 10-20 लाख रुपियाँ कमाउनु भयो भने सबै गाउँलेले गोलभेडा लगाइदिने, सबै डुब्ने अनिखेर लास्टमा भने जस्तो यो ट्रेन्ड नेपालीको त्यो छ। किनकि यति यो रिसर्च बेसमा चाहिँ नभएको कारणले नै हो। रिसर्च बेसमा चाहिँ यो गर्दाखेरि हुन्छ भनेर चाहिँ उसले सोच्दैन। अब सबै मान्छे आएको बेला 3000 3200 चाहिँ इन्डेक्स पुगेको बेला कुनै कम्पनी चाहिँ तपाईँले अघि भने जस्तै 8000 5200 भएकोमा एक वर्ष अगाडि के थियो नि हेर्दैन, अनि आएर चाहिँ भने नि मान्दैन, अनि आएर ठोक्दाखेरि त डुब्ने त त्यही हो। अब संसारमै त्यो हुन्छ होला, अमेरिकामा पनि हुन्छ होला।
होइन, त्यही लिएरै त्यही रहेछ।
बिटकोइन
जो चाहिँ जसले चाहिँ अब त्यो पुरानो अनुभवी इन्भेस्टरले बेच्न थाल्छ अनि नयाँले र थोरै अनुभवीहरूले किन्न थाल्ने रहेछ। त्यो नेपालमा मात्रै होइन, संसारभरि त्यही रहेछ।
यो संसारमै यो होला। बिटकोइन तपाईँको चाहिँ क्रिप्टो के के बिटकोइन चाहिँ 60,000 पुग्दाखेरि त एउटाले त किनेकै हो नि त त्यो नि, होइन?
होइन, अहिले 71,000 पुगेर आज 60,000मा छ।
60-70 हजार 72,000 कति पुग्दा
अब फेरि यो अर्को छ नेपालमा चाहिँ यसलाई अब विश्वभर चाहिँ यो गोल्ड, डिजिटल गोल्ड मान्छ।
ए
अब नेपालमा चाहिँ त्यो बिचरा 22-24 वर्षका केटाहरूले जसले लगानी गरेको छ तिनीहरूलाई चाहिँ समातेर थुनिदिन्छ, क्रिप्टो किन्यो, कोइन किन्यो भनेर। हेर्नुहोस् न, अब हामीलाई नि फेरि वकालत गर्यो भन्ला यो भिडियोमा, होइन? अब त कानुन विरुद्ध होला।
होइन, अहिले यो त यता नबोलौँ। अब यो चाहिँ नि यस्तो छ, हाम्रो जुन चाहिँ परिवेश, हाम्रो चाहिँ नि टेक्नोलोजी शिक्षित वर्गको र अमेरिका र नेपाल अथवा भनौँ अरू विकसित देश र यो त हामी जनता तुलना गर्न नै मिल्दैन। हामी व्यक्तिगत रूपमा हामी आफैलाई नै मिल्दैन, होइन?
होइन, अमेरिका होइन, संसारभरि नै यो डिजिटल गोल्ड मानेको छ। अब नेपालमा चाहिँ त्यो किन्यो रे जानेर नजानेर भने त्यो भन्यो भने त्यो चाहिँ अपराध।
होइन होइन, तपाईँलाई मैले रोकेँ। यसमा मेरो के छ भने नारायणजी, म कम्बोडिया गएको थिएँ केही वर्ष अगाडि। कम्बोडियामा स्टक एक्सचेन्जमा लिस्टेड कम्पनी 8-10 वटा मात्रै रहेछन्। हेर्नुहोस्, उसले यो जनरल पब्लिकलाई खुलाएकै छैन, तर कम्बोडिया द्रुत गतिमा विकसित भइरहेछ।
हजुर।
कत्रो कत्रो एयरपोर्ट बनाएर छ हेर्नुहोस्, पोलपोटले त्यो मान्छे चाहिँ नि पढ लेखेकालाई समाउँदै गोली हानेको देश, त्यो पनि हेरियो। किनभने अलिकति मान्छे चाहिँ शिक्षित नभएसम्म, नियामकीय निकाय चाहिँ दह्रो गर्न नसकिएसम्म ठ्याक्कै खोल्दाखेरि पनि यसले भारतको अर्थतन्त्रमा चाहिँ त्यही हर्षद मेहता काण्ड भएपछि अलिकति धर्म आएर चाहिँ अर्थमन्त्रीले राजीनामा दिनु पर्यो, त्यहाँको अर्थतन्त्र भयो जस्तो हुन सक्ने भएको कारणले यो अलिकति कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने मान्यता म राख्छु। किनकि म त अझ के भन्छु भने सेकेन्डरी बजारमा आउनु अगाडि कुनै ट्रेडिङ लिएर मात्रै छिराउँ। सेकेन्डरी बजारमा जम्मै मान्छे आउँदाखेरि नि झनै बजार बिग्रियो होइन, आइपिओ हाल्नु छुट दिउँ, सेकेन्डरीमा आउँदाखेरि त रिस्क छ, यो छ, अर्निङ पर सेयर, आज अर्निङ पर सेयर हेरेर लगानी गर्ने भए तपाईँले अघि भन्दा जस्तै तलका कमर्सियल ब्याङ्कहरू डबल हुन्थे। यो त सुरक्षित हो भने मान्छेलाई थाहा नै छैन के, थाहा दिने निकाय पनि भएनन्, त्यो थाहा दिनु पर्यो भन्छु के म।
थाहा छैन।
र यी कम्पनीहरूलाई चाहिँ लगानी तिम्रो 10 वर्ष 15 वर्षसम्म चाहिँ नि लगानी पछि राम्रो रिटर्न हुने गरी लगानी गर न भन्ने वातावरण चाहिँ बनाउनु पर्यो। अनि ठुल्ठुलो कम्पनी आउँछन् नेपालमा। अब यो चाहिँ हेर्दाखेरि त त्यही तपाईँले थारो गाईको भाउ चाहिँ 10,000मा 1 लाखमा बिक्री भएको छ, लैनो गाई दुध दिने गाई चाहिँ नि घाँस हाल्नुपर्छ भनेर 50,000मा लग भन्दा नि लाँदैन, दिनको एक पाती दुध दिन्छ भने जस्तो अवस्था अलिकति भएको छ त्यो।
अब त्यही त इन्भेस्टरले याद गर्नुपर्ने कुरा भनेको के हो भने जसरी बजारमा एउटा सामान कहिलेकाहीँ किन्दाखेरि एउटा फ्री पाइन्छ नि, सेयर बजारमा पनि त्यो मौका बेला बेलामा आउने गर्छ कि। तपाईँको भनौँ अहिले चाहिँ गत वर्ष एउटा सेयर थियो, त्यही मूल्यमा एउटा सेयर थियो भने अहिले त्यही सेयर तिनवटा किन्ने, त्यो पैसा सेम पैसाले तिनवटा किन्ने पुग्ने अवस्था बनेको छ नि त। अब त्यो पनि त्यो अवसरहरू सधैँ आउँदैनन्। त्यो इन्भेस्टरको लागि प्राइस घट्नु भनेको त्यो एउटा अवसर पनि हो, यदि इन्भेस्टिङ उसले चाहिँ इन्भेस्टिङको नियमअनुसार गर्छ भने। मेरो कुरा चाहिँ म छुट्टै भिडियोमा राखौँला भन्छु, फेरि तपाईँसँग कुरा गर्दा गर्दै बोलिहाल्छु।
ओके ओके,
हेर्नु न, तपाईँको अलिकति अब यो उसमा जाँदाखेरि भनौँ न यो माइक्रो फाइनेन्सको चाहिँ 22%ले बढेको अलिकति देखिएको छ।
होइन ठिक छ।
माइक्रो फाइनेन्समा चाहिँ भनौँ न त्यो अब लोनको कस्तो कुराहरू पनि आउँछ भनेदेखि मैले त धेरै घुमेको त्यो पहिला नेपाल हुँदै त्यो माइक्रो फाइनेन्सको जिल्ला जिल्लाको धेरै ठाउँमा पुगेको। हेर्नुहोस् त्यो कति खुसी छ मान्छे भने माइक्रो फाइनेन्स त्यो बिना धितो लोन पाउँदाखेरि पैसा नै देख्न नपाउने अथवा त्यो त्यहाँको चाहिँ गाउँको एउटा मान्छेलाई चाहिँ 25, 40%, 50%, सयकडा 5 भन्छ नि, त्यस्तो अब कति प्रतिशत कति प्रतिशत बुझाएर पैसा लिनुपर्ने मान्छेहरूले चाहिँ यो माइक्रो फाइनेन्स मार्फत चाहिँ पैसा पाएर काम गरेको मैले त धेरैले देखेको छु। हेर्नुहोस् अब त्यो एक दुईजना दुई चारजना 10% अपवाद त होला। अब अहिले त के अरे त्यो सहकारीसँग तुलना गरेर माइक्रो फाइनेन्सवालाहरूको पनि त्यसको ब्याकग्राउन्ड चाहिँ के हो? माइक्रो फाइनेन्समा त त्यस्तो हुँदै हुँदैन। हेर्नुहोस् त्यो माइक्रो फाइनेन्सको ऋण तिर्दिनँ, माइक्रो फाइनेन्सले ठग्यो भनेर यो आन्दोलन गर्नेहरू चाहिँ त्यो कहाँबाट कसले परिचालित गरेको हो त्यो?
अब तपाईँ दुर्गा प्रसाईको यो पछि लगाएका मान्छेहरू धेरै तपाईँले देखिहाल्नुभयो होइन।
ए हजुर,
दुर्गा प्रसाईकोले चाहिँ नि अब यो एउटा चाहिँ माइक्रो फाइनेन्सको लोनै तिर्नु पर्दैन, यो चाहिँ माइक्रो फाइनेन्स भनेको ठगहरूले सञ्चालन गरेको भनेर एउटा निकाल्यो। र सँगसँगै कसै नेपाली बिचरा सोझो छ, अब मूर्ख छ, गाउँ गाउँमा ऋण तिर्नु नपर्ने भने 2-5 लाख रुपियाँ, 5 लाख भने त ठुलो हुन्छ, ऋण ल्याले लोनै तिर्नु नपर्ने भनेपछि कतिपय माइक्रो फाइनेन्सको तपाईँको कर्मचारी त घर घरमा गएर सङ्कलन गर्ने हो है। अब घर घरमा जाँदाखेरि ती कालो मोसो दल्दे है, फेरि यो नेपाल त अब अलिक उग्र पनि छौँ नि त हामी होइन, कालो मोसो दल्देपछि तिनीहरू घर घरमा जान नि सकेनन्। अब कतिले अघि तपाईँले भने जस्तै त्यो 10% अहिले देखिएको नराम्रो मान्छे देखिएको 10लाई 10को 20 25 पनि 40 पनि भएर बढ्यो होला, लोनै तिर्नु पर्दैन भनेपछि त लिएपछि तिर्नु नपर्ने भनेपछि त्यो एउटा भयो। र अहिले पछि चाहिँ माइक्रो फाइनेन्सको जुन अलिकति बढेको कारण चाहिँ एकदम तल्लै लेभलमा आएको थियो माइक्रो फाइनेन्स पहिला जुन प्राइस माथि भएर, र यिनीहरूको पनि लो क्याप छ हेर्नु, लो क्यापको कारणले नि अलिकति ठुलो लगानीकर्ताहरू दुई चारजना मिल्यो भने माथि लान सकिन्छ। तर रिटर्न चाहिँ नि अहिले त्यति माइक्रो फाइनेन्समा पनि त्यति राम्रो रिटर्न चाहिँ छैन, अर्निङ पर सेयर हिसाब र डिभिडेन्ड क्यापेसिटीले हेर्दा यिनीहरूको भाउ माथि हो, कमर्सियल ब्याङ्कहरूको तुलना गर्दा त धेरै माथि हो। अब एउटा त्यो छ, सँगसँगै अब यही क्यापिटल थोरै भएको कारणले र भोलि केही हुन्छ भन्ने कुरा हो। र अहिले पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ नि एक जमाना थियो गाउँ गाउँमा चाहिँ साक्षर बनाउनु पर्ने, वित्तीय साक्षरता दिनुपर्ने, यही तपाईँले भने जस्तै साहु महाजनबाट त्यो चाहिँ घिउ खाने ढ्याके के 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 राखेर पैसा लिनुपर्ने चलनलाई हटाउनु पर्ने पनि थियो, त्यसको लागि माइक्रो फाइनेन्स गएको थिए। अब अहिले चाहिँ नि के छ भने ठुला कम्पनीहरूलाई नै कसरी प्रमोट गर्ने, कसरी सेभ गर्ने, ठुल्ठुला कम्पनी नेपालमा ल्याउने, अब त्यो चाहिँ नि राज्यले गर्नुपर्ने अवस्था देख्छ। त्यसको लागि अघि नै मैले भने जस्तो अब ठुलो कम्पनी अथवा पेडअप एकदमै धेरै भएको, अर्निङ पर सेयर पनि भएको कम्पनीलाई त 60-70% लोन देऊ, अनि यी झन्डीमार कम्पनीलाई चाहिँ लोनै नदेऊ, अझ त्यो त भन्नु पर्यो, त्यो चाहिँ क्राइटेरिया राख्नु पर्यो। राष्ट्र ब्याङ्कले त्यो नगरेसम्म यो बजार सुध्रिने, दिगो हुने यो सम्भावना देख्दैन अहिले है। अब यो चाहिँ नि तपाईँ हामीले संयुक्त एउटा इफोर्ट लगाएर उहाँहरूले बुझ्नु भएको छैन भने पनि बुझाउने प्रयत्न गर्नुपर्छ। र अब यो माइक्रो फाइनेन्सकै कुरा गर्दाखेरि चाहिँ नि प्राइस चाहिँ नि सानो कम्पनी भएको र अलिकति यो सम्भावना देखेर नै भाउ बढेको हो। त्यो माइक्रो फाइनेन्समा पनि तपाईँले हेर्नुभयो भने पेडअप 3 अर्ब 4 अर्ब भएका दुई चारवटा माइक्रो फाइनेन्स, दरा माइक्रो फाइनेन्स छन्, तिनीहरूको भाउ बढ्दैन। यहाँ 15-20 करोड भएका माइक्रो फाइनेन्स सर्किट लाएर बढाइदिन्छन् हेर्नु है।
सब होइन।
अलिकति त्यतातिर चाहिँ हामीले विचार गर्नु।
त्यसमा रिजर्भमा नि मैले त केही कम्पनीहरूको त्यो छुट्टै चार्ट पनि हेरेको थिएँ। माइक्रो फाइनेन्सको चाहिँ त्यो जुन रिजर्भमा पनि अब भनौँ न 10 करोडको कम्पनी छ भने पनि रिजर्भमा चाहिँ 15 करोड उदाहरण दिएको मैले ठ्याक्कै। अब भन्दाखेरि अब त्यो फाइनेन्सियल्ली पनि बलियो भयो नि। अब राष्ट्र ब्याङ्कले अझ त्यो 15%भन्दा डिभिडेन्ड दिन नपाउने भन्ने नीति पनि एकदमै गलत छ त्यो किनभने इन्भेस्टरले कति वितरण गर्ने के गर्ने भन्ने त्यो सञ्चालक समितिको कम्पनीको काम हो, त्यो राष्ट्र ब्याङ्कले तोक्ने होइन नि।
तपाईँको त्यो 12 र 15 करोड जस्तै त्यो पनि त्यो गलत छ। त्यो माइक्रो फाइनेन्समा 15% भन्दा वितरण गर्न नपाउने भनिएको छ नि त्यो डिभिडेन्ड, त्यो राष्ट्र ब्याङ्कको नीति गलत छ। त्यो अब एउटा माइक्रो फाइनेन्स पछि चाहिँ अर्को तपाईँको यो इन्सुरेन्स सेक्टर पनि माइनस छ। हेर्नुहोस्, माइक्रो फाइनेन्स चाहिँ अब पोजिटिभ भएको सेक्टर भयो हामीले कुरा गरेको। अब यो इन्सुरेन्स चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरू पनि अब चाहिँ भनौँ लाइफ इन्सुरेन्सको चाहिँ 13%ले 52 हप्तामा प्राइस माइनस छ र नन लाइफको चाहिँ 3.73 भने 4%ले माइनस छ 52 एक वर्षको हेर्ने हो भने। किन यो इन्सुरेन्समा चाहिँ के भएको हो, किन नेगेटिभ? पहिला त एकदम पोजिटिभ थियो यसमा।
अब यस्तो इन्सुरेन्सको पनि के भन्छ खेल खत्तम भने जस्तो तपाईँको के भइदियो, पेड अप क्यापिटल अत्यधिक बढाइदिए, अब इन्सुरेन्सको लाइसेन्स बाँडिदिए, त्यसपछि कतिलाई मर्ज गर्न बाध्य बनाए, अनि नन लाइफ इन्सुरेन्सको 2.5 अर्ब, लाइफको 5 अर्ब भन्नु भने अब नेपाल लाइफ जस्तोलाई त समस्या थिएन, उसको अलरेडी पेडअप चाहिँ धेरै माथि गइसकेको थियो। अनि त्यो भएकोले अब त्योभन्दा बढी त उनीहरूको चाहिँ क्यास डिभिडेन्ड दिने इच्छा नै हो भन्ने नेपालको चाहिँ इन्भेस्टरको एउटा के भनौँ बोनस र राइटकै पछि लगाएर सेयर किता चाहिँ बढ्नु पर्यो, उसँग दुध दिने होस् नदिने होस् उसँग गाईको सङ्ख्या धेरै हुनु पर्यो, अथवा चाहिँ धेरै चाहिँ गोलभेडै गोलभेडा देखिनु पर्यो, भोलि बिकेन भने केही छैन भने जस्तो है। त्यो खालको हाम्रो चाहिँ गलत ट्रेन्ड भएको कारणले, गलत उ भएको कारणले एक जमाना यो माथि गएको चिज पनि तल आयो। र नारायणजी अब यो के छ भने जहिले पनि मेन कुरो भनेको क्यापिटल होइन रहेछ कि। मैले धेरै विदेशीहरूसँग यसो सम्पर्क गरेँ, उसको रिजर्भ कति छ, रिजर्भ कोष कति दह्रो छ, ऊ चाहिँ नि कति डिभिडेन्ड क्षमता राख्छ, 50 वर्ष 20 वर्षपछि कति डिभिडेन्ड क्षमता राख्छ, कम्पनी कतिको बलियो छ भन्ने नै हेर्नुपर्ने हो। आज किन युनिलिभरको भाउकै यहीँको कुरा गर्दा 40,000 45,000 पुग्यो भन्दा उसको पेड अप क्यापिटल त कति थोरै छ हेर्नु त, 9.5-10 करोड पनि छैन है। अब रिजर्भ हेर्नु भने 3-4 अर्बको हाराहारी छ। अर्निङ पर सेयर त्यही 4 अर्ब पैसा ब्याङ्कमा राख्यो भने पनि त 40 करोड कमाउँ, 400 त त्यसै पो भनौँ 10% दरले राख्दा नि होइन। उसको अर्निङ पर सेयर 2200 किन भयो भन्दा रिजर्भको अत्यधिक उसको चाहिँ स्ट्रङ छ, वर्षै पछि उसले कमाएको आधी अथवा 25% डिभिडेन्ड पनि खाइरहेछ, हुनुपर्ने त त्यही रहेछ नि त। आज त तपाईँको राइटमाथि राइट, बोनसमाथि बोनस भन्दाखेरि क्यापिटल यत्रो धेरै भयो, सेयर सङ्ख्या अत्याधिक भयो, अनि प्राइस धेरै गयो भने त विदेशमा त स्प्लिट गर्ने, अहिले स्प्लिटको चाहिँ कुरा ल्याउनु भएन, स्प्लिट गर्दा गर्दा भारतीय कम्पनी कतिको 1 रुपियाँ उसको चाहिँ पार भ्यालु भएको कम्पनीको अहिले 50,000 भाउ पनि भएका कम्पनी छन् त्यहाँ होइन। अब हामी कहाँ चाहिँ के भइदियो, राइटमाथि राइट अनि कन्भर्ट गर्न दिए, कन्भर्ट गरेर 1 को 5 बनाएर बेचे। यो गलत सुरुदेखि नै गलत भएछ। त्यो कारणले गर्दाखेरि पनि अहिले अब पेड अप क्यापिटल हेर्नु 30 अर्ब 40 अर्ब 30 अर्ब 35 अर्ब भएका कम्पनीहरू यहाँ भए, एक हिसाबले दर त देखिएला। अनि त्यसको तपाईँको चाहिँ 15 करोड किता मार्केटमा सेयर छ है ट्रेडिङ गर्न मिल्ने, अनि 15 करोड किता कसले खाने? त्यसमा त्यस्ता अरू पनि कम्पनी छन्। अब युनिलिभर जस्तो कम्पनीको सेयरै छैन होइन, तपाईँको जम्मा मार्केटमा सेयर छ 1.5 लाख किता, 1.5 लाख किता त तपाईँको चाहिँ 200-500 किता मान्छेले किने, 50 किता 10-10 किता किन्दा नि मार्केटमा सर्टेज हुने, डिभिडेन्ड क्षमता नि त्यस्तै छ। त्यही कारणले यो गलत चाहिँ नि पहिलादेखि भइसकेको रहेछ नारायणजी, गलत हामीले चाहिँ गलत अभ्यास गरेका रहेछौँ। अब पनि सच्याएनौँ भने भोलि यसले ठुलो अलिकति चाहिँ हामीलाई चाहिँ एकदमै असर गर्न सक्छ। सायद तपाईँ हामीले पनि पहिला यो बुझेनौँ होला, हामीले बुझाउन सकेनौँ। अब अहिले त तपाईँ चार्टर ब्याङ्ककै कुरा गरौँ, चार्टरको पेड अप क्यापिटल एकदम थोरै छ नि, रिजर्भ कोष एकदम दह्रो छ हेर्नु नेपालकै चार्टरको।
हो।
अनि त्यो कारणले गर्दा उसको अर्निङ पर सेयर राम्रो निकाल्न सक्छ, उसले लोन दिँदा त्यही विचार गरिछ। अनि रिजर्भ कोषै 2-4 वर्ष डिभिडेन्ड खुवाउन पुग्ने चाहिँ उसको रिजर्भ कोष छ, कम्पनी दह्रो छ, राम्रो छ भनेपछि त ढुक्कसँग चाहिँ इन्भेस्ट गर्ने भयो मान्छेले। अब यही अघि तपाईँले लघुवित्तहरूकै कुरामा मैले फेरि जोडेँ, सानो लघुवित्तहरूको चाहिँ मान्छेलाई एउटा के छ भने प्राइस त माथि जान सक्छ, अब कसैलाई केही भनेको होइन, त कतिखेर काम मर्ज भइदिन्छ, त्यो 10-15 करोडको लघुवित्त त तपाईँको त ऊ आफैलाई चल्न गाह्रो भएको हुनसक्छ, अलिकति त्यहाँ चाहिँ रिस्क छ, विचार गर्नुपर्ने हुन्छ साथीहरूले। अब सेयर चाहिँ नि सानो भएकोले माथि गएको हुन्छ, धेरै साथीहरू चाहिँ पछि गएर पछुताउनु पर्ने अवस्था नि एउटा चाहिँ आउन सक्छ। त्यही कारणले अलिकति ढुक्क भएर रिटर्न भएका कम्पनी चाहिँ होल्ड गर्दाखेरि अहिले पनि 2-5 वर्ष चाहिँ होल्ड गर्दाखेरि डबल तेबर चौबर हुने पनि सम्भावना भएका कम्पनीहरू छन्, त्यतातिर लाग्न चाहिँ म लगानीकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अब यो इन्सुरेन्स सेक्टरको अलिकति तपाईँको सुनिसकेपछि अब यो अब सबभन्दा धेरै भनौँ 90-91वटा कम्पनी भएको नेपालको बजारमा पहिला चाहिँ जस्तो अब कम्पनीको हिसाबले फाइनेन्स कम्पनीहरू थियो पहिला डेढ दशक अगाडि भने अहिले हाइड्रो पावर कम्पनीहरू चाहिँ 90-91वटा तपाईँको चाहिँ नेपालको सेयर बजारमा लिस्टेड। अब तिनीहरूले एक एकवटा प्रोजेक्ट ल्यायो भने पनि तपाईँको नेपालको हाइड्रो पावरको विकास हुने चाहिँ त्यो कम्पनीकै सङ्ख्या, लिस्टेड कम्पनीको सङ्ख्या देखेर मलाई चाहिँ के लाग्यो भने त्यो प्राइभेट सेक्टरको हो कम्पनीहरू हुन् केही बाहेक। अब तिनीहरूले चाहिँ एक एकवटा हाइड्रो पावर 5-5 वर्षमा बनायो भने पनि नेपालको हाइड्रो पावरको विकास चाहिँ अब सुनिश्चित भयो। नेपालमा चाहिँ अब पहिलाको जस्तो लोड सेडिङको अवस्था चाहिँ रहँदैन, किनभने त्यो कम्पनीको त्यो लिस्टेड कम्पनीहरू हेर्दाखेरि। तर तिनीहरूको सेयर मूल्यको चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य चाहिँ के होला? यो कस्तो छ भने हाइड्रो पावर पनि अहिले चाहिँ यसको यो बुलिस अलिकति थोरै बुलिस लिस्टमा, खास बुलिसमा पर्दैन यो बन्द हप्ता।
यस्तो छ, अब जे चिजको पनि एउटा लिमिटेसन हुन्छ, तपाईँले आफ्नो कर्तव्य निभाउनु पर्ने हुन्छ। हाइड्रो पावरहरूको तपाईँले भने जस्तै बर्खामा त लोड सेडिङ हुँदैन, हेर्नु अहिलेकै भएकाले पनि हाल बन्दै गरेले मात्र पनि अर्को 10-15 वर्ष लोड सेडिङ हुँदैन, हेर्नु उद्योग जति खुले पनि हुँदैन। तर हिउँदमा रन अफ the रिभरमा बनाएका छन् जम्मै, जम्मैलाई के छ कि छिटो बनाऊ, छिटो गरौँ, ढ्याकढुक गरौँ, पैसा कमाउँ, यहाँ मार्केटमा ल्याउँ, आइपिओ दिउँ, कन्भर्ट गरौँ भन्ने जस्तो चाहिँ अलिकति सोचाइ देख्छ। मुख्य कुरो भनेको हाइड्रो पावरहरूको पनि नियमन गर्ने निकाय यो तपाईँको चाहिँ नि विद्युत नियमन आयोग एउटा गठन भएको छ, त्यो पनि त्यति फङ्सनेबल भएको छैन। धितोपत्र बोर्ड जस्तै त्यो हो, त्यसले चाहिँ आइपिओ ल्याउन दिने, त्यसले राइट ल्याउन दिने, हाइड्रो पावरको चाहिँ प्रोजेक्ट अगाडि बढाउन अगाडि त्यसको स्वीकृति लिनुपर्ने धेरै कुराहरू त्यसमा चाहिँ लेखिएको छ, कानुनमा लेखिएको छ। तर त्यसले राम्रोसँग काम गर्न सकेको छैन, त्यसकै पदाधिकारी नियुक्ति गरेका छैनन्, त्यो कारणले गर्दाखेरि त्यसले त्यति राम्रो काम गर्न सकेका छैन। अब एउटा डरलाग्दो कुरा, राम्रो कुरा, धन्यवाद दिनुपर्ने कुरा के हो भने पहिला केही नहुँदाखेरि 18 घन्टा 20 घन्टा लोड सेडिङ हुँदाखेरि चाहिँ नि त्यसलाई हटाउन चाहिँ अहिले सञ्चालनमा आएका र सञ्चालनमा आउँदै गरेका हाइड्रो पावरहरूले एकचोटि जोखिम उठाएरै गरेको हो, काम गरेर चाहिँ यहाँ आएको हो। तर अब म एउटा हाइड्रो पावरसँगै सम्बन्धित व्यक्ति पनि भएको कारणले गर्दाखेरि म के भन्छु भने अब जति बने बने जसले बनाउँदै गरेका छन् अधिकांश चाहिँ यहाँ लोन लिएर यो गरे भन्दा नि केही होलान्, सबै नाफामै हुने। हेर्नुहोस्, कन्भर्ट गरेर सेयर बेचे, के बेचे, ब्याङ्कको पैसै चलाएको हो जम्मैले। अब के गर्नुपर्छ भने तपाईँको रिजर्भयर भएका ठुल्ठुला ड्याम भएका चाहिँ प्रोजेक्टहरू चाहिँ हामीले 4-5 वटा बनाउनै पर्छ। जस्तो बुढी गण्डकी चाहिँ त्यसै अड्केर बसिया छ, तनहुँ हाइड्रो चाहिँ अलिकति त्यति गएको छैन। अहिले त हिउँदमा तपाईँको फेरि पनि बिजुली पुग्दैन, अहिले बिजुली यही भइरहेको अहिले बनिरहेले नि पुग्दैन। हिउँदमा सट्टै तपाईँले चाहिँ नि अहिले हेर्नुभयो भने अप्पर तामाकोसीको नै 100 मेगावाट भन्दा 456 छ, हिउँदमा 100 मेगावाट भन्दा पनि तल झर्छ। किन खोलामा पानी रन अफ the रिभरमा आधारित भएकोले पानी सुकेपछि त्यो बिजुलीको चाहिँ टर्बाइन नै 4वटा चाहिँ नि टर्बाइन चलाउने थियो भने दुईटामा एउटामा झार्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ नि हामीले चाहिँ सस्टेनेबल दिगो अथवा चाहिँ सधैँ चल्ने खालको बनाउनु पर्नेलाई अहिले नै हामीले हेर्नुपर्छ नानजी। अब त्यो गरिएन भने अब हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो अलिकति चाहिँ त्यो असहज अवस्था आउन सक्छ। र तपाईँले एउटा जानकारी के गरौँ भने यत्रो तपाईँ हुँदाखेरि अथवा चाहिँ तपाईँले देख्नुभएको 54-55 सालतिरबाट चाहिँ हल्ली खल्ली भएको मेलम्ची पानी त आयो है, अब बर्खामा बाढी आयो कि बन्द गर्नुपर्ने अवस्थाले बनाएर चाहिँ हेर्नु त्यत्रो कति 30औं 40औं अर्ब लगाएर बनाएको चिज अब फेरि पानी बन्द गर्ने भनेर हामीलाई नै तनाव होला जस्तो देखिन्छ। पानी बन्द गर्ने मेलम्ची बन्द भयो भनेर अघि न्युजमा देखाएको थिएँ। यो चाहिँ हुनु भएन, दिगो हुनु पऱ्यो, सस्टेन हुनु पऱ्यो, अनि पो ट्रस्ट हुन्छ त। अब मेलम्चीप्रति ट्रस्ट नभए जस्तै कम्पनीप्रति ट्रस्ट चाहिँ बढाउनु पर्छ। अब हाइड्रो पावर अहिले सञ्चालन भएकाहरूलाई तिमीहरूले चाहिँ 2%, 5%, 10% लगानी गर, त्यसको रिटर्न पनि लिएर जाऊ, राज्य पनि त्यसमा ग्यारेन्टी बस्छ, वर्षको 10% ग्यारेन्टी रिटर्न के रिटर्न चाहिँ ग्यारेन्टी भनेर भन्यो भने त तपाईँले अमेरिका बसेर त्यहाँ बैङ्कमा राख्दा 1% 2% ब्याज पाउनु होला, कहिले त ब्याजै नआउने होला। नेपालमा हाल्नुहुन्छ नि त, नेपालमा विदेश गएकाले त राज्य नै ग्यारेन्टी पछि हाल्छ नि।
तपाईँले यो बाहिर बस्ने नेपालीको कुरामा चाहिँ म अलिकति जोड दिन्छु है यो प्रसङ्गमा, यसा छुट्टै गरौँला भनेको कस्तो भने अब बाहिर बस्ने नेपालीहरूले चाहिँ ब्याज पाउँदैनन्।
एकदम एकदम प्लिज।
अमेरिकाले, अस्ट्रेलिया, बेलायत, जापान जहाँ पनि पैसा हुनेहरूले ब्याज पाउँदैनन्।
अब नेपालमा डलर एकाउन्ट चाहिँ बल्ल बल्ल अहिले खोलेको रहेछ। डलर एकाउन्ट खोलेर राख्दाखेरि चाहिँ ब्याज के अरे डलर एकाउन्ट खोल्न पाउने चाहिँ व्यवस्था भएछ। अब तपाईँको चाहिँ अब त्यहाँनिर समस्या अर्को के, अब यो नागरिकता नि अब भनेको किन त्यो अब विदेशमा बस्ने नेपालीहरूको त्यो एउटा राजनीतिक अधिकार नदिने तर पुरानै नागरिकताले कन्टिन्यू पाउँछ भनिदिएको भए धेरै सजिलो हुन्थ्यो। अब अहिले एनआरएन नागरिकता दिने भने त्यो चाहिँ त्यसले चाहिँ जग्गा किन्न नि मिल्दैन रे, केही त्यो कार्यान्वयन नै आउँदैन। जब एनआरएन नागरिकता हुनेले पनि भिसा लगाएर जानुपर्छ नेपाल, हेर्नुहोस् होइन। अब त्यो चाहिँ मेन कुरो नै गर्दैनन् के त्यहाँनिर चाहिँ तपाईँको। अनि अर्को चाहिँ अब नेपालमा पैसा लग्यो, नेपालमा पैसा लगेपछि ल एनआरएनहरूलाई नागरिकता दिने कुरैमा त्यहाँनिर त्यस्तो बखेडा सिर्जना गरिएको छ। जबकि उसको वंशजको नागरिकता तिमीले राजनीति गर्न पाउँदैनौ, तिम्रो नागरिकता कन्टिन्यू भयो है भनेर त्यो फेरि एप्लाई गर्ने के गर्ने त्यो झन्झटबाट मुक्त गरिदिएको भए भइहाल्थ्यो नि होइन। त्यो कुरो त त्यही त हो नि, संविधानले भनेको त्यही नै हो। राजनीति गर्ने बाहेक सबै अधिकार पाउँछ भने चाहिँ तिम्रो नागरिकता त्यो राजनीति गर्न नपाउने, त्यही नागरिकता कन्टिन्यू भयो भन्ने सकिहाल्थ्यो नि। त्यो एउटा अवरोध भयो, मेन अवरोधै त्यहाँबाट भयो। अनि अर्को अहिले मैले नेपालमा लगानी पैसा चाहिँ विश्वभर अहिले नेपाली चाहिँ अनुमान भने 3 करोड नेपाली छ भन्ने काउन्ट गरेको छ भने चाहिँ 1 करोड नेपाली चाहिँ नेपाल बाहिर छ। ती नेपालीहरूले चाहिँ करिब होइन, ती नेपालीहरूले चाहिँ संसारमा पैसा हुँदा कहीँ पनि ब्याज पाउँदैन। 1 लाख डलर
100 रुपियाँ यहाँ उनीहरूले महिनाको हाल्यो भने 1 अर्ब हुन्छ।
सुन्नु न,
1 करोडको इन्टु 100 गर्नु त 1 अर्ब महिनाको यहाँ चाहिँ इन्भेस्ट हुन्छ।
पैसा सबै नेपालीले त्यहाँ सुन्नु न, सुन्नु, पैसा होइन, अमेरिकामा बस्ने नेपालीले 1 लाख डलर मेरो खातामा छ भने म चाहिँ 90,000 चाहिँ काठमाडौँमा राख्छु, किन भन्नु न।
महिना एकजनाले 100 रुपियाँ हाल्यो भने।
तर त्यहाँ चाहिँ मैले पैसा लगेर निकालेर सेयर किन्नेलाई सहज हुनु पर्यो। मेरो त अलग कुरा, मेरो अलग कुरा हो, मैले अर्को कसैको भनेको नागरिकता हुनेहरूको, विदेशको नागरिकता हुनेहरूको भनेको, उनीहरूले चाहिँ त्यहाँ चाहिँ पैसा डलर निकालेर नेपालीमा काहीँ लगानी गर्यो भने त्यो निकालेर लगानी गरेको नेपाली पैसा चाहिँ उसको खातामा स्वत कहीँबाट स्वीकृति नलिकन स्वत डलरमा कन्भर्ट भएर बस्न र दिनु पर्यो कि। संसारभरको नेपालीहरूले काठमाडौँमा पैसा राख्छ। अब त्यो कसलाई कसरी बुझाउने भन्नुहोस् न। त्यहाँ चाहिँ के ल्याउन मात्रै पाउने, लान चाहिँ अप्ठ्यारो पऱ्यो भने लान नपाउने भएपछि कसरी पैसा लैजान्छ?
एकदम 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 यो समस्या छ।
त्यो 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 यो अघि तपाईँले धेरै ठाउँमा चाहिँ नेपालीहरूले ल्याउँछ पैसा भने यो नागरिकताको कुरा त्यत्रो बवाल गर्नुपर्ने कुरै होइन।
यो यो यो
के नागरिकता विदेशको छोडे चाहिँ नेपालको फेरि पाउँछ, के बनाएको त्यो कानुन भन्नु न। तपाईँको त्यो कानुन बनाएको छ त्यो, तर नेपाललाई फाइदा हुने गरेर बनाउने नै होइन कि, त्यो असजिलो सिर्जना गर्ने गरेर मात्रै बनाउने कि।
किन
त्यो चाहिँ फाइदा हुने, इकोनोमी चलायमान बनाउने, मान्छेहरू चाहिँ आउन्, लगानी गरून्, या चाहिँ रोजगारी सिर्जना होस्, डलर जति सबै काठमाडौँमा राखुन् भनेर पो बनाउने हो त नियम कानुनहरू त होइन। अब म त्यता नजाउँ है।
नियम होइन नाजी, अब हो यो नियम कानुन बनाउँदै विदेशीको सहयोग र विदेशीको सल्लाह लिन लागेपछि यही हो।
अब तपाईँलाई
अमेरिकाले कहिले मानौ युएसए अथवा युरोपियन देशले आफ्नो देशको पैसा बाहिर जा जस्तो भन्दैन, नभन्नु स्वाभाविक हो होइन।
तर खुला छ त, यहाँ मैले कहीँ स्वीकृति लिनै पर्दैन त।
अनि उनीहरूकै
मैले नेपालमा जति लाख डलर लगेँ भने यहाँ कहीँ स्वीकृति लिन जानै पर्दैन। म यहाँबाट अहिले एक क्लिकमा लग्न मिल्छ।
अब उनीहरूलाई थाहा छ नि त नेपालको कानुन यस्तो छ, we have made this law in Nepal, don't worry भन्ने त उनीहरूलाई थाहा छ नि त। अन्त तपाईँको के गर्छन् अब यही हो। अब यो यतातिर नजाउँ ल, ठिक छ।
सुन्नु न, अब सेयर बजारमा एनआरएनको लगानी भनिएको छ, भनेको कति 2 दशकै भइसक्यो होइन। खोइ त अब सुरु त्यहाँ अब त्यो लगानी गर्नलाई मान्छेहरूले गर्नेले गरि नै राखेका छन्, नागरिकता भए नि नभए नि त्यो डराउनु पर्ने त त्यस्तो हुँदैन। मैले नि यहाँ एनआरएनलाई के भनिदिएको छु भने तिम्रो नागरिकता भए पनि तिमीले त्यो छोड्नु पर्ला, अन्तिममा के गर्नु पर्ला, तिमी नेपालमा लगानी गर्न डराउनै पर्दैन। तिमीले त्यो छोडिसकेपछि तिम्रो वंशजको नागरिकता विदेशको नागरिकता ल्याएछौ भने पनि पाइहाल्छ होइन भने तिमी किन डराउने भनेर मैले चाहिँ यसो कुरा गर्दा भन्छु। तर त्यो भन्नु र प्र्याक्टिकल कुरा फरक हुन्छ नि, उसलाई सजिलो बनाइदिनु पऱ्यो नि त। अब यो कुराकानीको अन्तिममा जाँदाखेरि चाहिँ हामीले यो भिडियो ठिकै छ।
हजुर।
अब तपाईँले सेयर बजारको मौद्रिक नीतिको भनौँ न र समग्रमालाई चाहिँ सम्झेर भन्नुपर्दा अब बजारका लगानीकर्ताहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा? अन्तिममा तपाईँको भनाइ चाहिँ के छ यो भिडियोको अन्तिममा?
म समग्र लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने हल्लाको पछि नलाग्नुहोस्। सेयर बजार भनेको सुनकै अन्डा पार्ने चाहिँ ठाउँ चाहिँ होइन। कम्पनीको इपिएस, नेटवर्थ, त्यसको प्रमोटर के हुन्, वस्तुस्थिति के हो, डिभिडेन्ड क्षमता के हो, सबै अध्ययन गरेर लगानी गर्नुहोस्। अब यो हल्लाको पछि चाहिँ नि यो सेयर यति पुर्याउने रे उति पुर्याउने भन्ने अहिले नेपालमा चाहिँ व्यापक ग्रुपहरू, यो भाइबर ग्रुपदेखि लिएर मेसेन्जर ग्रुप सबै गरेर चाहिँ राति हल्ला गर्ने, भोलिपल्ट सेयर भिडाउने पनि चलन छ। त्यस्तोमा तपाईँहरू नफस्नु। त्यस्तोमा फस्नु भयो भने भोलि पर्सि बुल ट्र्यापमा फसेँ साथी भन्ने दिन पनि आउन सक्छ। त्यस कारणले रिटर्न भएका कम्पनी, सम्भावना भएका कम्पनी अथवा भनौँ नियमन राम्रोसँग गर्ने, कर्पोरेट कल्चरमा चल्ने कम्पनीहरूमा ढुक्क भएर लगानी गर्नुहोस्। यसको भविष्य धेरै उज्जवल छ। सेयर बजारले नै मान्छे चाहिँ संसारका धेरै धनी मान्छेहरू सेयर बजारकै कारणले, सेयरमै इन्भेस्ट गरेका कारणले भएको हो। तपाईँ हामी आफैले कम्पनी खोल्न सक्दैनौँ, अर्कोले खोलेको कम्पनीको अंश लिने हो नि त। सेयर भने त एउटा सानो युनिट चाहिँ बाई गर्ने हो नि त, तपाईँ पनि त्यो कम्पनीको मालिक हो। त्यो कारणले गर्दाखेरि नियामकीय निकायमा बस्नेहरूलाई पनि राम्रोसँग नियम कानुन त्यहाँ कार्यान्वयन गरिदिनुहोस् भन्छु। अर्थमन्त्रीज्यू लगायत नेपाल सरकार, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्जलाई पनि तपाईँहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। यो ल्याङल्याङ गरेर चाहिँ जहिले नराख्नुहोस् भन्छु। भोलि ठुलो यो अहिले सहकारीमा आए जस्तै समस्या यो नियामकीय निकायमा चाहिँ प्रमुखहरू नियुक्ति नगर्दाखेरि हुनसक्छ। भोलि आम जनताले सबै मान्छे चाहिँ डुब्ने अवस्था पनि आउँदैन भन्ने सकिँदैन। त्यही कारणले नियम कानुन सब एकदम कडाउका साथ हामीले लागू गर्नुपर्छ। र अघि हाम्रो कुराकानीमा अन्तर्गत नै एफडिआईमा भनेर मात्रै नि हुँदैन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउनलाई त्यही खालको चाहिँ वातावरण बनाइदिनुपर्छ। एकद्वार प्रणाली कसरी लागू गर्ने त्यो पनि गर्नु पर्यो। विदेशमा भएका नेपालीहरू, करोडौँ नेपालीले यहाँ इन्भेस्ट गर्न सक्ने वातावरण बनाऊ। यो देश त हामीले छिटै विकास गर्न सक्छौँ। त्यो वातावरण बनाउनका लागि कहाँ कहाँबाट के के नियम कानुन के के परिवर्तन गर्नुपर्ने गरौँ न। अब त लोड सेडिङ हुँदैन नेपालमा भनिसक्यो। लोड सेडिङ नभएपछि उद्योगहरू नयाँ नयाँ खोल्न प्रेरित गरौँ, तिनीहरूलाई चाहिँ मार्केटमा लिएर आउँ। मार्केटमा कर्मचारीहरू चाहिँ अझ धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय कहाँ कहाँ थप्नु छ भने थपौँ, नयाँ नयाँ टेक्नोलोजी चलाउँ। अनिखेर नयाँ स्टक एक्सचेन्ज पनि चाहिन्छ भने लिएर आउँ। त्यसमा चाहिँ घोटाला ओटाला यो कुरो चाहिँ छोडिदिउँ। अहिले त के मरेर जाँदा सुनको कात्रो कोही ओढेर जाने होइन, अमेरिका गएको नि मर्नुपर्छ, बेलायत गएको नि मर्नुपर्छ, कहाँ के मर्नुपर्छ। आफ्नै देश चाहिँ बनाएर मरौँ, यही देश पशुपतिनाथ भएकोमा मरौँ। अमेरिका बसेलाई नि पशु त होस् न, नेपालमै आएर मर्न पाए हुन्थ्यो, त्यो स्वर्ग फुलको टुक्रामा चाहिँ आएर मर्न पाए हुन्थ्यो भन्यो भने त्यहाँका दाजुभाइ पनि आउँछन्। यहाँ आउन नसक्ने वातावरण एयरपोर्टदेखि नै तपाईँहरूले चाहिँ वातावरण बिगारिरहनु भएको छ
आउन होइन, अमेरिका पनि नेपाल किन छोड्ने? नेपाल अमेरिकामा छु, नेपाल नि मेरो हो, अमेरिका नि हो।
होइन?
त्यो कसैले त्यहाँ भनेर त अमेरिका गरिस् नेपाल तेरो होइन भनेर हामीले मान्नु पर्यो नि।
होइन त,
नेपाल नि मेरो हो, अमेरिका नि हो।
होइन
अब
होइन, त्यो हो। अब नेपाल र अमेरिका, अब सुनेको चाहिँ अमेरिकन नागरिकता लिनुभन्दा अगाडि नेपाल र अमेरिका बिचमा लडाइँ भयो भने कसले कसको चाहिँ त चाहिँ सपोर्ट लिन्छस् भन्दा अमेरिकाकै लिन्छु भन्यो भने पाउने, नत्र नपाउने भन्थे होइन?
त्यो हाइपोथेसिस कुरा किन गर्ने? नेपाल र
अब होइन, त्यो कारणले होइन होइन।
त्यस्तो त्यो भने
अब जुन देशले नुनको सोझो त मान्छेले गर्छ नै, जुन देशले खान लाउन बस्न सारा चिज दिएको छ स्वाभाविक हो। यसलाई तपाईँलाई त आकर्षित गर्ने फेसिलिटी दिएन हो। माया ममता बाबुआमाले मलाई गरेन भन्दा बाबुआमाले पनि आफ्नो कर्तव्य निर्वाह गरेपछि नै छोरछोरीले गर्ने हो। त्यही कारणले गर्दाखेरि यी आदि इत्यादि कुराहरू सुधार हुँदै जान्छन्, जानुपर्छ भनेर म भन्न चाहन्छु। र देश विदेशमा भएका हाम्रो नारायणजी जस्ता वरिष्ठ पत्रकारहरूलाई पनि एउटा माहौल त्यहाँबाट क्रिएट गरिदिनुहोस्। नेपालको भविष्य उज्जवल छ। यो पुराना राजनीतिक दलका नेताहरू अथवा पुरानो नेतृत्वलाई चाहिँ हामी उहाँहरूलाई ससम्मान एउटा चाहिँ सम्मानपूर्वक चाहिँ एउटा भोलि विदाई गरेर नयाँ नेतृत्व टेक्नोलोजी चलाउन जान्ने भिजन भएका, मिसन भएका चाहिँ नयाँ उहाँहरूकै छोरा नाति पनि आउनलाई पनि आफ्नै नातिलाई छोरालाई पनि नछोड्ने अवस्था देखियो। त्यसलाई चाहिँ सुधार गर्दै अहिलेको यो अहिलेको जे जे कुरा चाहिँ अड्केको छ यसलाई चाहिँ अगाडि बढाउन हामी लाग्छौँ र भविष्य उज्जवल छ स्टक मार्केटको। धेरै नडराउँ साथीहरू, डराउनु पनि हुँदैन, तर बुझेर मात्रै इन्भेस्ट गरौँ, त्यही भन्न चाहन्छु। हस् नारायणजी, तपाईँलाई यो समय र संवादको लागि विशेष विशेष धन्यवाद।
तपाईँलाई यो समय दिनुभएकोमा म दिनेश हुमागाई, जुन नेपालको पुरानो लगानीकर्ता हुनुहुन्छ सेयर बजारको, वा राजनीतिमा नै संलग्न हुनुहुन्छ। हामीले राजनीतिक विषयलाई यहाँ समावेश गरेनौँ आज र हाम्रो यो लगानी र सेयर बजारसँग सम्बन्धित कुराकानी गऱ्यौँ। यसको लागि समय दिनुभएकोमा म मित्र दिनेश हुमागाईजीलाई धन्यवाद दिन चाहन्छु र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।
नमस्कार, नमस्कार।
नमस्कार, धन्यवाद सर। ल।